मैले नेतालाई भेट्दाखेरि मैले बनाएको एउटा हेयर ओइल यदि फेक थियो भने म प्रधानमन्त्री कार्यालयमा गएर यो तेल लाउनुहोस् भन्थेँ प्रधानमन्त्रीलाई, आँट हुन्थ्यो। यदि अवैध चिज हुन्थ्यो, फेक हुन्थ्यो, 32वटा जडीबुटी हुँदैन थियो, यी अब त्यो हुन्थ्यो भने कसैको पनि आँट आउँदैन थियो। मैले नेतालाई दिएँ त के गल्ती गरेँ? लगाएर फिडब्याक दिनु, नराम्रो छ भने भन्नु है, गएर प्रधानमन्त्रीलाई भन्ने आँट गर्छु म। नेता कलाकार सबले लगाउनु छ, यो नेपाली प्रडक्ट हो। तपाईँलाई राम्रो भयो भने तपाईँले बोल्नु भयो, तपाईँको कारणले एउटा बिजनेसम्यानले आफ्नो प्रडक्ट चाहिँ घर घरमा जाओस्, आँगन आँगनमा जाओस् भनेर इन्टरनेसनल्ली पनि हेर्नुहोस्। म उहाँका प्रश्नहरू एक दुईवटा सभ्य तरिकाले उहाँलाई पहिला एन्सर गर्छु, अनि टेक्निकल कुरा चाहिँ हाम्रो डाक्टर साहबले गर्नुहुन्छ, जो म टेक्निकल पनि परिनँ। सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने यो कलाकारलाई कुन चाहिँ कलाकारको कति पैसा दिएर अथवा कुन कलाकारको एउटा कपालको रङ पनि आएको छ छैन भनेर जो भन्दै हुनुहुन्छ, विशेष गरेर हाम्रा तपाईँहरू सबै मिडियाकर्मीहरू नेपाली कलाकारसँग उठबस गर्नुहुन्छ, बोलचाल गर्नुहुन्छ, नेपाली कलाकारको हविगत थाहा छ, उहाँको स्ट्यान्डर्ड थाहा छ होइन। को कलाकारले चाहिँ पैसा लिएर कि त एड नै गर्छ, पैसा लिएपछि एडभर्टिजमेन्टमै हुन्छ, त्यो सुटिङ हुन्छ, होइन भने पैसा लिएर चाहिँ अनैतिक अथवा नभएको हावा फैलाउने कुन कलाकार छ जस्तो लाग्छ। र हामीले श्रीकेश राजेश हमालदेखि लिएर जितु नेपालसम्म पुग्दा अथवा दुनियाँ कलाकारहरू, दुनियाँ महानुभाव कलाकारहरूलाई दिँदा कोही पनि कलाकारले एक पहिला त तथ्य सत्य, कोही कलाकारले न एक रुपियाँ पैसा लिनुभयो न दिने कुरा हो। यो एउटा गिफ्ट थियो। म एउटा सानो कुरा जोडौँ, यो कलाकारलाई किन गिफ्ट दिएको, नेतालाई किन दिएको भन्नुहुन्छ। तपाईँले एउटा फिल्म बनाउनु भयो, तपाईँले एउटा गीत बनाउनु भयो, तपाईँले एउटा ढाका टोपी बनाउनु भयो, केही एउटा उत्पादन बनाउनु भयो भने देशका उच्च पदमा रहेका व्यक्तिहरूले लगाइदिउन्, यसको अब यसलाई चाहिँ सर्भिस कस्तो छ फिडब्याक दिउन् भन्नु अवश्य हुन्छ। हेर्नुहोस्, कृष्णलाई पनि नि सुदामाले कनिका लिएर गएका थिए कि उसँग जे छ त्यो लिएर जाने हो। मैले नेतालाई भेट्दाखेरि मैले बनाएको एउटा हेयर ओइल यदि फेक थियो भने म प्रधानमन्त्री कार्यालयमा गएर यो तेल लाउनुहोस् भन्थेँ प्रधानमन्त्रीलाई, आँट हुन्थ्यो। यदि अवैध चिज हुन्थ्यो, फेक हुन्थ्यो, 32वटा जडीबुटी हुँदैन थियो, यी अब त्यो हुन्थ्यो भने कसैको पनि आँट आउँदैन थियो। मैले मेहनत गऱ्यौँ, हामीले रिसर्च गऱ्यौँ, जडीबुटीको ठुलो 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 चाहिँ हाम्रो नेचुरल रिसोर्सेसको ठुलो मार्केट छ। यसलाई चाहिँ अहिलेको परिस्थितिमा एउटा एन्टरप्रेन्योर भएर, सप्तऋषि ओइल एन्ड कस्मेटिकको म्यानेजिङ डिरेक्टर, लगानीकर्ता, एन्टरप्रेन्योर भएर हेर्दाखेरि मैले जुन चिजमा हामीले अहिले एउटा बजार देख्छौँ होइन, त्यसमा हामीले लगानी गर्नु हो। र यसरी हाम्रो टिमले लगानी गरेर एउटा अनुसन्धान गरेर, हामीसँग डक्टरको टिम हुनुहुन्छ, रिसर्चरको टिम हुनुहुन्छ, सबैले मिलेर टिका बुढाथोकीले बनाएको भन्ने नसोच्नु होला होइन। म चाहिँ एउटा म्यानेजिङ डिरेक्टर भएको कारणले मैले नेतालाई दिएँ त के गल्ती गरेँ? लगाएर फिडब्याक दिनु, नराम्रो छ भने भन्नु है, गएर प्रधानमन्त्रीलाई भन्ने आँट गर्छु म। नेता कलाकार सबले लगाउनु छ, यो नेपाली प्रडक्ट हो। तपाईँलाई राम्रो भयो भने तपाईँले बोल्नु भयो, तपाईँको कारणले एउटा बिजनेसम्यानले आफ्नो प्रडक्ट चाहिँ घर घरमा जाओस्, आँगन आँगनमा जाओस् भनेर इन्टरनेसनल्ली पनि हेर्नुहोस्। हामी जन्मेदेखि देखेको एउटा प्रडक्ट अहिले पनि एड गरेर बस्छ नि, किन भन्दाखेरि एन्टरप्रेन्योरले जहिले पनि आफ्नो वस्तुलाई, आफ्नो सेवालाई चाहिँ ग्राहकसम्म पुर्याउनको लागि जे कार्य गर्छ त्यो मैले गरेँ, नेतालाई दिएँ, कलाकारलाई दिएँ, सबैलाई दिएँ। र कोही पनि यस्तो महानुभाव हुनुहुन्छ जसले कलाकारलाई पैसा दियो भनेर सोध्नुहुन्छ भने त्यो तथ्य ल्याउनुहोस्। र अहिले तपाईँ जितु नेपाल धेरैलाई त लिन्न, जितु नेपाल दाईलाई गर्नुहोस्, निखिल उप्रेती दाईलाई गर्नुहोस् होइन, अरू सबैलाई गर्नुहोस् कि तपाईँको कपाल पलाएको छैन भनेर ह्यान्ड्स फ्रीमा कल गर्न सक्नुहुन्छ कसैले? एउटा भाल पनि उम्रेको छैन भनेर चाहिँ उहाँले गर्नुभयो। र विशेष गरेर म टेक्निकल्ली त जान्दिनँ, तर कपालमा तेल लाउने परम्परा हाम्रो जन्मेदेखि हो। तपाईँले पनि तालुमा तेलै लाएर हामीले आमाले हामीलाई चाहिँ तेलै लाउनुहुन्छ। तेल लाउनु कुनै वैज्ञानिक पुष्टि गर्नुपर्ने कुरो होइन। कपालमा हामी तेलै लाउँछौँ, मट्टी तेल लाउँदैनौँ र यसलाई ठुलो चिज बनाउनु परेन। मैले टेक्निकल्ली धेरै बोलिनँ, एउटा चाहिँ कलाकारहरूको गुनासो बोलेँ। अर्को बार्गेनिङको कुरा गर्नुभएको छ होइन, कसले फिल्म बनाए, यी सब अफवाह कुराहरू त हुन्। हामी यही कुरालाई प्रश्न गर्नलाई आज प्रेस मिट गरेका छौँ। कसले के भनिदियो, कसले के भनिदियो। जीवनजीलाई भन्छु, जीवनजी हजुरलाई मैले फोन गरेर मैले व्यक्तिगत रूपमा अब म हेर्नु, मेरो मार्फत कसैले केही भन्छ भने त्यसको तथ्य सत्य आयो, टिका बुढाथोकीले भन्न लगाएको हो भनेर भन्नुहुन्छ भने त्यो प्रमाण हो, नभए टिकाले भन्न लगायो, यसले गर्न लगायो, यसले धम्की दियो भन्नुहुन्छ त अप्रमाणित कुरा हो जीवनजी होइन। त्यसलाई नलिउँ पर्सनल्ली, त्यो मैले तपाईँलाई गरिनँ पनि, किन तपाईँ मेरो मित्र हो। मित्र, तपाईँले उठाएको क्वेसनमा केही पनि छैन, एउटा गुनासो हो। यही गुनासोलाई हामीले आज चिर्ने कोसिस गरिरहेका छौँ। अर्को तपाईँको यो 5 तारे होटलमा भन्नुभयो होइन, यो 5 तारे होटलमा पनि किनभने सबैलाई आउन पाएक पर्ने ठाउँ र धेरै महानुभावहरू आउँदाखेरि गर्मी छ, अलिकति व्यवस्थित होस् भनेर हो। यो तपाईँहरूकै सम्मानको लागि हो यो, होइन? तपाईँलाई मैले रोडमा गर्थेँ भने कस्तो ठाउँमा रोडमा गऱ्यो भनेर गाली गर्नुहुन्थ्यो। पाँच तारे होटलमा राम्ररी व्यवस्थित तरिकाले गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुहुन्छ जीवन सरले। धेरै धेरै धन्यवाद जीवन सर। अरू जीवन सरको हिमाली जडीबुटी भन्नुभएको छ। जीवन सर, म तपाईँलाई एउटा श्रव्य दृश्य पनि देखाउन सक्छु। बैतडीबाट हामी मारङ्गी कलेक्ट गर्छौँ। मारङ्गी है, हजुरले बुझिसक्यो, यो कुनै फ्याक्ट कुरा हो है। आज प्रेस मिटमा मैले भन्दै गर्दा यत्रो मिडियाहरूको अगाडि भन्दै गर्दा नेपाली हुँ म, यहाँबाट फुट्ट भोलि ट्रेन चढेर भाग्ने पनि होइन होला है, म अङ्गीकृत नागरिकता पनि होइन होला। त्यो भएको कारणले यो हाम्रो बैतडीमा 12वटा गाउँमा उत्पादन हुन्छ मारङ्गी भन्ने जडीबुटी। यो मारङ्गीले कपाल बलियो बनाउँछ। हजुरआमाहरूले तेलमा पहिला पकाएर रातो बनाउनुहुन्थ्यो। मारङ्गी जडीबुटी आउँछ। 12वटा घर, 12वटा गाउँ परिवारहरू बाँचेका छन् आज यस्तो परिस्थितिमा। हामी त्यहाँबाट जडीबुटी सङ्कलन गर्छौँ र हजुरलाई म जानकारी दिउँ, नेपालमा जडीबुटी त छ, तर यसको व्यावसायिक खेतीहरू नभएको कारणले हामीले सङ्कलन गर्नुपर्छ एक एक ठाउँमा गएर। आज बरको जरा टिप्न जानुपर्छ होइन, तुलसीको पत्ता टिप्न जानुपर्छ। यो कुरा पनि हिमालयनबाटै आउँछ। अर्को सरले भनेको क्वेसन चाहिँ इन्डियाबाट फटाफट तेल आएको गाडी देखिएको छ, त्यही भर्नुहुन्छ। हेर्नुहोस् अघि हामीले श्रव्य दृश्यमा के देखायौँ भने अब आर्गान ओइल त्यो मोरक्कोमा बन्छ। मोरक्कोले आर्गान ओइल विश्वमा सर्वोत्कृष्ट बनाउँछ। हामी सर्वोत्कृष्ट गुणस्तरीय चिज मोरक्को ओइल इन्डिया थुरै ल्याउँछौँ। रोजमेरी ओइल इटालीमा बन्छ, नेपालमा बन्दैन। हेर्नुहोस् है, कतिपय पाल्मेटो यस्ता चिजहरू छन्, हजुरले ध्यान दिनुहोस्। त्यो चिजहरू चाहिँ हामीले इम्पोर्टै गर्नुपर्ने हुन्छ। अझै बट्टामा पनि लेखिएको छ त्यो इन्डियाको हो भन्नुहुन्छ, त्यो बट्टा पनि बन्दैन थियो नेपालमा, इन्डियामा बन्यो। अहिले बट्टा पनि नेपालमै बन्छ, त्यसको बोतल पनि नेपालमै बन्छ, कभर पनि नेपालमै बन्छ। अझै जो विदेशबाट आउने तेलहरू जुन छन् त्यो तेल पनि हामीले विदेशबाट ल्याउनु नपरोस् भनेर अझै रिसर्च टिमबाट चाहिँ हामी नेपालमै हुने ढटेलो, नेपालमै हुने आलस, नेपालमै हुने तिल, नेपालमै हुने तपाईँको सिलाम, खाने सिलाम हामी अध्ययन गरेर अझै अपग्रेड गर्दैछौँ। त्यो पनि हामी बिस्तारै बिस्तारै प्रेस मिट जस्तै अरू हाम्रो डिलर मिटहरूमा कार्यक्रम, नयाँ प्रोडक्ट कार्यक्रममा दिनेछौँ। उहाँको धेरै क्वेसन थियो, मैले धेरै सर्टकटमा एन्सर दिएँ। अझै अब एक दुईवटा कुराहरू मैले यहाँ हजुरको पाउडर बेचेको अनि त्यो के अरे बच्चाको दिएको। हेर्नुहोस्, मैले कहिल्यै पनि अहिलेसम्म तपाईँहरूले यो मिडिया साथीहरूले 2018 देखि हामीलाई हेर्दै आउनुभएको छ, अशोक बाबुको कामदेखि अहिलेसम्म हामीले समाजमा के गर्यौँ के गरेनौँ योहरूले हजुरहरूले हेर्नुभएको छ। यो जुन बच्चा जन्माउने कुरा गर्नुभएको छ, यो म डक्टर भएर दिने होइन। उहाँले कसैले आएर परामर्श डक्टरसँग गरेपछि डक्टरले दिने कुरा हो, होइन मैले दिने कुरा होइन। म डक्टर हो भनेर ब्याच पनि कहिले राखिनँ र म होइन पनि। यो कुराहरू छ। अरू केपी ओली बाको कुरा गर्नु, हिमाल जडी कपाल उमार्ने र कपाल उमार्ने कुराहरूमा डक्टरले बोल्नुहुन्छ। जीवनजीको कतिपय प्रश्नहरू मैले ओगटेँ ओगटिनँ भने फेरि हामी दाजुभाइ हौँ, व्यक्तिगत रूपमा यो पछि पनि भेट्छौँ। र तपाईँका गुनासा चाहिँ मनबाट, मस्तिष्कबाट, दिलबाट, प्रेमबाट।
कृपया मिडियाको कर्मीको अगाडि भनिदिनुहोस्, तपाईँले मेरो पर्सनल्ली इन्टरभ्यू गर्नु पर्यो एउटालाई।
ल यो सकौँ अहिले। ल धेरै धेरै धन्यवाद। अब अरू कुराहरू चाहिँ डाक्टर साहबले चाहिँ हाम्रो अफ
बाँकी
बाँकी एन्सर उहाँले दिनुहुन्छ। अजिता घिमिरेको एन्सर दिनुहुन्छ उहाँले।
के थियो
के ए
स्लोगनको विषयमा जुन स्लोगन
त्यो आउँदैछ आउँदैछ
स्लोगन म
हुन्छ
होइन, म
स्लोगन ल स्लोगन
होइन होइन, यता गरेको क्वेसन यो चाहिँ स्लोगनको गरिदिनु न तपाईँले
म स्लोगनको
सुन्नु सुन्नु सुन्नु, टेक्निकल मान्छे नै मै हो, जब बनाउने मान्छे नै मै हो, होइन?
विज्ञापन बोर्डको।
जस्तो जुन हिसाबले यो श्रीकेशको विषयमा जुन विवाद आइरहेको छ र आजको पत्रकार सम्मेलन, पत्रकार साथीहरूको प्रश्न, कम्पनीको विवाद सुन्दाखेरि पनि लगभग एडभर्टिजमेन्टले दिएको म्यासेज अथवा स्लोगन र प्रोडक्टको फङ्सनिङको विषयमा दुविधा रह्यो। अब कम्पनी यत्रो आलोचना पनि भइरहेको छ पछिल्लो समय, तपाईँहरूले पनि केही कुराहरू स्वीकार्नु भएको छ। अब चाहिँ श्रीकेश अगाडि कसरी जान्छ, तपाईँहरूको नयाँ कार्य योजना कस्तो छ, कम्पनी अब कसरी अगाडि बढ्छ?
यो हो क्वेसन, यो हो क्वेसन। यति राम्रो क्वेसन जहाँ मलाई च्यालेन्जेस पनि छ, मलाई च्यालेन्जिङ पनि छ र राम्रो क्वेसन छ।
एकछिन साथी,
भन्नु।
मैले चाहिँ के क्वेसन सोध्न चाहेको प्रश्न,
सुनौँ न, सबैको सुनौँ न है, सुन्न मिल्छ होला जस्तो लाग्छ सर म्याडमहरू, त्यत्रो साह्रै दिग्गज जस्तो देखिनुहुन्छ सबै।
जस्तो यो प्रेस मिट गर्न चाहन्छु,
माइक अलि हल्लाउनु त।
कि या साँच्चीकै विदेशी कम्पनीसित प्रतिस्पर्धा गर्नको लागि यो प्रेस मिट गर्नुभएको हो कि? र अर्को कुरा एउटा,
के बुझ्यो? त्यो माइक दिनु न, यो सेयर गरौँला,
लु न यसो
यो दिनु, यो चाहिँ हामी सेयर गरौँला।
त्यो त्यही रह।
माइकहरू के गरे त्यो कम्पनीलाई भन न।
जस्तो उपभोक्ताले यो तेल कुन हिसाबले प्रयोग गर्ने, के भनेर प्रयोग गर्ने, जस्तो साधारण तेल प्रयोग गरे जस्तो प्रयोग गर्ने हो कि होइन, कपाल उमार्नलाई मात्रै प्रयोग गर्ने हो कि, के चाहिँ भनेर उपभोक्ताले फ्याक्ट कुरा चाहिँ के चाहिँ भनेर उपभोक्ताले यो तेल प्रयोग गर्ने हो होइन? यो तेललाई जसरी अरू अन्य बजारमा आएका अन्य जति पनि तेलहरू छन् सबैले आफ्नो मूल्य आधार त होला नै, तर तपाईँले चाहिँ कपालै मात्रै उमार्नको लागि प्रयोग गर्ने हो कि या साधारण तेल प्रयोग गरे जस्तो प्रयोग गर्ने हो, यो आधार पनि छुट्याइदिनु होला। नाक चाहिँ उपभोक्ताले के चाहिँ भनेर प्रयोग गर्ने? हस्, धन्यवाद।
मैले अघि पनि भनेको थिएँ, यो तेल चाहिँ सेल्फ केयर प्रोडक्ट हो भनेपछि तपाईँले रेगुलर युजको लागि त्यसले नै जसले पनि प्रयोग गर्न मिल्ने प्रोडक्ट हो। त्यसमा यसले कपालको झर्न कम गराउने, ग्रोथलाई हेल्प गर्ने भएको हुनाले बेटर राम्रो, जसको भर्खर कपाल झर्न स्टार्ट भएको छ उनीहरूले लगाउँदा राम्रो, होइन भने बाँकी अरू सबैले प्रयोग गर्न हुन्छ। तर त्यसमा चाहिँ तपाईँको पेपरमिन्ट ओइल र रोजमेरी ओइलको मात्रा भएको हुनाले स्ट्रङ हुन्छ। त्यो कारणले गर्दा चाहिँ एकदम सेन्सिटिभ, स्मेलबाट सेन्सेसन भएको र बच्चाहरूलाई चाहिँ प्रयोग गर्न हुँदैन। त्यो हामीले स्पष्ट रूपमा त्यहाँ भनेका पनि हुन्छौँ।
खै माइक
यो अघि एउटा एकदमै राम्रो प्रश्न थियो आगामी योजनाको। हरेक कम्पनीको आफ्नो योजना हुन्छ
के तपाईँ गर्ने हो?
गर्ने। हजुर
माइक
के भने
यो ज्ञान प्रश्न सोधिहाल्नु छ तपाईँहरूलाई।
टिकारामजी, तपाईँले यो 32 युक्त तेल उत्पादन गरिरहनु भएको, मिहिनेत पनि गरिरहनु भएको छ, तर महँगो अति नै भयो भन्ने कुरो बजारमा आएको छ। यो महँगो कसरी भयो, यो बारेमा पनि केही प्रश्न पारिदिनु।
हुन्छ, सबैभन्दा सुरुमा त यो महँगोको कुरा गरिदिन्छु म। एउटा कुरा यति यो एकदमै जेन्युन प्रश्न हो, यो एकदमै जेन्युन प्रश्न छ यो महँगो। हेर्नुहोस् है, कपालमा लाउने तेल रोजमेरी ओइल, तपाईँले आज हामीसँग त्यो डेटा पनि छ त्यहाँ, तर नदेखाउँ, तपाईँले चेक गर्न सक्नुहुन्छ। आज दराजमा 100 ml rosemary ओइललाई कम्तीमा 1000 रुपियाँ पर्छ, 30 ml argan ओइललाई कम्तीमा 500 रुपियाँ पर्छ। र यो 32 जडीबुटीयुक्त तेल बनाउँदाखेरि हिमाली क्षेत्रबाट पनि जो जडीबुटी सङ्कलन गर्नुपर्ने, झापाबाट पनि सङ्कलन गर्नुपर्ने, चारैतिरबाट सङ्कलन गर्नुपर्ने हुन्छ। र यसमा विश्वव्यापी जर्नलहरूले, डक्टरहरूले होइन एप्रुभ गरेको एसेन्सियल ओइल, अर्गान ओइलहरू अघि हामीले भन्यौँ, त्यो पनि हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यति हुँदाहुँदै पनि यदि श्रीकेश ओइल 60 ml को होइन, श्रीकेश ओइल 100 ml को होइन, श्रीकेश ओइल 410 ml को हो। यदि श्रीकेश ओइललाई 600 रुपियाँ पर्थ्यो 100 ml को भने यो बजारमा पाउने सबै अरू तेलहरू छन्, नर्मल तेल, 32 जडीबुटी युक्त तेल होइन, नर्मल तेल जुन छन् त्यो 100 ml को 600-700 रुपियाँ पर्छ। यदि 100 ml श्रीकेश 600 भनेको थियो भने कसैलाई प्राइसिङमा के हुँदैन थियो। हामीले प्राइसिङ हेर्दा भोल्युम पनि हेरिदिनुहोस् न, 400 ml लाई 600 रुपियाँले नै जोड्दा पनि 1000 3000 रुपियाँ पुग्छ जडीबुटी सहित। त्यस कारणले यो एफोर्डेबल छ। मात्रै एकैचोटि 3000 रुपियाँ दिनु पर्दा चाहिँ यो महँगो जस्तो देखिएको हो, तर एकैचोटि 410 ml चाहिँ किन कम्पनीले बनायो भन्ने कुरामा 410 ml ले एकजना व्यक्तिलाई कम्तीमा पनि 6 महिना पुग्छ। 6 महिना पुग्ने भएको कारणले रेगुलर युज हो यो तेल, रेगुलर युज गर्नुपर्ने र 5-6 महिना पुगोस्, एउटा चाहिँ एउटा सर्कल घुमोस् भन्ने हिसाबले यो 410 ml फुल प्याक पनि हो। र प्राइसिङको हिसाबले यो कुनै पनि हालतमा जस्टिफाई छ, महँगो छैन। र अर्को कुरा पनि बताइदिउँ, वैधानिक रूपमा बताउँदाखेरि के हुन्छ भने कुनै पनि प्रोडक्टको प्राइस कसैले मन परिराख्छ भने त्यो कालो बजारी हुन्छ। 20% भन्दा बढीको कमाइ तपाईँले गर्नुहुन्छ भने त्यो कालो बजारी हुन्छ। कालो बजारीलाई नियन्त्रण गर्ने सरकारको संयन्त्र होला, तर कुनै पनि प्रोडक्टको pricing depends on the cost of productions, raw materials, management, advertisement, labour cost, lots of cost, direct cost, indirect cost, depreciation, सबै कुराहरू हुन्छ र त्यसले डिटरमाइन गर्छ प्राइस। त्यही भएर यो चाहिँ एफोर्डेबल छ, वास्तवमा धेरै सस्तो पनि छ, यो भन्न चाहन्छु। र अघि जाँदा जाँदै यो एकदम मलाई बोल्नै पर्ने आगामी योजना के छ भनेर जो प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद। हेर्नुहोस्, आगामी योजना सुन्नुभयो भने तपाईँलाई यति महत्त्वकांक्षी लाग्नेछ कि तपाईँले मलाई यहाँनिर फजुलमा बोलो भन्नुहुन्छ। म भन्छु यो ग्लोबल इस्युज हो, यो ग्लोबल इस्युज हो। आज चाइनामा यति अर्डर आउने सम्भावना।
व्यापारीकरण गर्ने हो। र आउने वर्ष म सरकारसँग भन्दैछु, हामीलाई जग्गा उपलब्ध गराउने हो भने हामी हिमालदेखि तराईसम्म यसको खेती स्टार्ट गर्छौँ। र तपाईँलाई भन्छु, आउने 2082 सालसम्ममा हाम्रो योजना भनेको प्रत्यक्ष रूपमा 50,000 किसानलाई रोजगार दिने। यो लेखेर राख्नुहोस्। यदि हामी तपाईँ सबैले हामीलाई साथ दिनुहुन्छ, नेपाली प्रडक्टलाई प्रमोट गरिदिनुहुन्छ, माया गर्नुहुन्छ, हामी जडीबुटीलाई माया गर्छौँ, आफ्नो सिद्धान्तलाई माया गर्छौँ भने यो आउने वर्ष 82 सालमा हामी 50,000 किसानहरूलाई रोजगारी दिन्छौँ र 50,000 हेक्टर जमिनमा खेतीको योजना बढाउँछौँ। यो आउने योजनाहरू छ हाम्रो। र विश्वमा जडीबुटीलाई पहिचान गरेर जडीबुटीको महत्त्व बुझाएर विश्व व्यापारीकरण गर्दै विश्वमा नेपालीलाई अग्रसर बढाएर उच्च शिर राखेर योगदान दिन्छौँ र यसमा इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गरेर व्यापार घाटालाई पनि ब्यालेन्स गर्न हामी सहयोग गर्न सक्छौँ। यो छ हाम्रो भावी योजना। हस्, thank you.
प्रस्तुत दिनुभयो, सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद। कसैको म आज पनि भन्छु, मेरो जीवनजीलाई भन्छु, खाजा खाइदिनु होला होइन, यति राम्रो भेन्यू छ। म विशेष गरेर जीवनजीलाई के भन्छु भने कसैले।